राजाको हिसाबमा कुरा गर्दाखेरि अहिलेसम्म सत्य बोल्नुपर्छ। हेर्नुहोस्, म सत्यभन्दा असत्य बोल्दिनँ। मलाई भोलि एउटाले नपत्याओस्, तपाईँ पत्रकारले नपत्याउनुहोस्। उमेशको र ओजराजको बिचको सम्बन्ध र पत्रकार र ज्योतिषको बिचको सम्बन्ध फरक हो। तपाईँ मिलेन भने म कहाँ आउनु छोड्नु होला, तर तपाईँको मेरो सम्बन्ध नजाला, नजाओस् नै पनि भन्छु। यो राजाको सही जन्म कुण्डली अहिलेसम्म चाहिँ नि प्रत्यक्ष रूपमा मैले राजालाई भेटेर हेरेकै छैन। तपाईँहरू जस्तै पत्रकारहरूले ल्याएको फलान समयमा जन्मियो 2023 2004 साल असार 23 गते उहाँको चाहिँ नि जन्म भयो भन्ने कुराको अनुसार बनाइएको कुम्भ राशि, मीन लग्न, शतभिषा नक्षत्र भनेर बनाएको छ।
होइन, 2004 असार 23 आउँदैछ अब।
तर त्यो कुण्डली र उहाँको विधि व्यवहारसँग चाहिँ त्यति धेरै मेल खाइरहेको छैन है। न अर्कै पो छ कि के थाहा अब त्यो जन्म कुण्डली होइन, अब त्यो बेला म अनभिज्ञ छु। जुन कुण्डली छ त्यो कुण्डली कमजोर चाहिँ छैन, पक्का कमजोर चाहिँ छैन जुन आएको छ।
राजा ज्ञानेन्द्रको कुण्डली कमजोर छैन।
अब न कसैले चाहिँ अब आजभोलि त रणनीतिक रूपमा भयो, तपाईँहरूको पत्रकार बिच अब कति चाहिँ नि अब ज्योतिषहरू आन्दोलनमै देखिया छ, कतिले चाहिँ अब फलान दिन त्यसरी भनिरहेछन्। सायद मैले पनि भन्दै गर्थेँ होला भन्ने बानी लाग्यो। एकचोटि म असफल भएको कारणले मैले त त्यसलाई स्वीकारेँ। होइन भन्नेले पनि गलत भन्नुभयो भन्ने छैन मैले, किनभने त्यो सम्भावना देखेरै भन्नुभयो उहाँहरूले।